नयाँ आर्थिक वर्ष सुरु भए पनि आर्थिक गतिविधि बढ्न नसकेपछि कर्जाको माग पनि कमजोर रह्यो। यसकारण ब्याङ्किङ प्रणालीमा बढी तरलता देखिएको छ र राष्ट्र बैंकले निरन्तर तरलता खिच्नु परेको छ। सातामा दुई पटकसम्म निक्षेप संकलन उपकरण मार्फत राष्ट्र बैंकले ब्याङ्कहरूबाट अतिरिक्त रकम संकलन गर्दै आएको छ। बुधबार 25 दिनका लागि 50 अर्ब रुपैयाँ बराबरको निक्षेप संकलन उपकरणको बोलकबल गर्न लागि छ। यसअघि आइतबार मात्र 55 अर्ब रुपैयाँ संकलन गरिएको थियो। निक्षेप संकलन उपकरणसँगै राष्ट्र बैंकले हप्तामा 3 दिन स्थायी निक्षेप सुविधा समेत उपलब्ध गराउँदै आएको छ। हाल ब्याजदर घटेर औसत 8% भन्दा तल पुगे पनि कर्जाको माग अपेक्षित रूपमा बढ्न सकेको छैन। यही कारण राष्ट्र बैंकलाई लगातार तरलता प्रशोधन संकलन गर्नु परेको हो। चालु आर्थिक वर्ष सुरु भए यता राष्ट्र बैंकले 33 पटकमा 54 खर्ब 35 अर्ब 5 करोड रुपैयाँ बराबरको तरलता प्रशोधन गरिसकेको छ। 17 भदौसम्म ब्याङ्कहरूले राष्ट्र बैंकलाई बुझाएको रकम चाहिँ 6 खर्ब 36 अर्ब 30 करोड रुपैयाँ पुगेको छ। बुधबार थप 50 अर्ब संकलन हुनेछ। राष्ट्र बैंकका अनुसार निक्षेप संकलन उपकरणको ब्याजदर भने बोलकबल प्रक्रिया मार्फत नै तोकिनेछ।